होइन, त्यति कुरा बुझ्नु होला। मैले भन्ने पनि छैन होइन, तपाईँ हामी कहिले झगडा गर्ने पनि होइन। अब कुनै कारणले अस्ति नै एउटा मिसअन्डरस्ट्यान्डिङ हल्का भएको, त्यो पनि उत्तिखेर दुई भाइ मिलेका नभए तपाईँको त त्यही त,
होइन, मैले त्यो कुरामा केही माइन्ड गरेकै छैन कि तपाईँले कुनै बेला केही भएर तपाईँ र मेरो बिचमा अथवा ल चित्त बुझेन र केही भयो भने तपाईँले मलाई गाली गर्दा म केही पनि मान्दिनँ के माइल दाइ। तपाईँ र म एउटा हामी दाजुभाइ हो। तपाईँ दाईको तर्फबाट तपाईँले मलाई यो कुनै कुरामा पनि के त यस्तो यस्तो छ गिफ्ट छ मलाई गिफ्ट गर्दैन त यस्तो उस्तो मलाई गाली गर्दा मैले दाई म कुनै दिन आउँछु म तपाईँलाई त्यो भन्छु।
होइन, मैले तपाईँलाई कहिले मैले तपाईँलाई गिफ्ट गर्नु छ भनेर बोला, अब त आउनुहुन्छ गर्नुहुन्छ त्यो कुरा अलग हो, कहिलेकाहीँ आएर, तर मैले रिक्वेस्ट पनि गरेको छैन आजसम्म होइन।
तपाईँ र मेरो बिचमा यहाँ सुन्नु न, तपाईँले अहिले देखिराख्नु भएको छ दाइ, तपाईँको ब्रोड कसरी सुकाइदियो, कसरी सुकाइदियो याद छ?
त्यही त नि। हो।
तपाईँ हिजो एकछिन एउटा नाचेर बस्ने बेलामा 10,000 मान्छेले हेरेर बस्ने बेलामा तपाईँको अहिले ब्रोड कसरी सुकाइदियो एकछिन सोच्नु न, कसले सुकायो तपाईँलाई थाहा छ? तपाईँलाई आज यस्तो उचाल दिन्छ एउटा गिफ्टिङ गरेर, अनि अर्को दिनमा गएर तपाईँलाई गाली गरेछ ठोकेछ, अनि अर्को दिन उता लगेछ फेरि तपाईँलाई यस्तो गरी खेलाइ खेलाइ तपाईँको लाइफ अलमोस्ट सकिने बेला भयो कि माइल दाइ। खै बुझे तपाईँले? तपाईँ यति राम्रो गरिरहेको थियो, कसैले गिफ्टै नगरे नि डबल ट्याप मात्र गरेर पनि तपाईँको लाइफ यति मजा चलिरहेको थियो, कसरी सुकाइदियो त अहिले? तपाईँ जस्तो मान्छेलाई गाली बोल्न लाउने, तपाईँ जस्तो मान्छेले गाली गर्न बाध्य बनाउने, मुख छाड्न बाध्य बनाउने, तपाईँलाई कति नराम्रो बनाएको छ नि त भन्नु त। तपाईँले यस्तो कुरा गर्नु परेको थियो पहिला, थिएन नि। जुन दिनदेखि तपाईँको ब्रोडमा यो छाप्रेको इन्ट्री भयो त्यो दिनदेखि तपाईँको ब्रोडमा सुरुमा तपाईँलाई गाली भयो, गाली भएपछि तपाईँले डरले तपाईँले उसलाई लियो, अनि अर्को दिनमा उसले भने फेरि म गाली गर्दैन, अनि तपाईँले फेरि आश लियो, अर्कोचोटि भन्यो तपाईँलाई गेममा म एमभिपी हुन्छु, म तपाईँलाई तँलाई जिताउँछु, सबै कुरा गर्छु भन्यो, त्यसपछि फेरि हरायो, अनि 2-4 दिन पछाडि फेरि म यस्तो भयो म आउन पाएन भन्यो, फेरि कुरा मिलायो, फेरि अर्को दिन ठोक्यो। माइला दाई तपाईँ यार एउटा त्यति साह्रो त्यो डल नबन्नु के, तपाईँ यार आफैमा खतरै हाइकम भएको मान्छे हो त।
ल ल ठिक छ फिटमेनजी, अब बिग म्याच एउटा फेरि राख्छु, अब आइडीलाई अलिकति ग्रो गराउनुलाई हजुर पनि आइदिन पर्छ होइन। अब हामी
त्यस्तो कसैले तपाईँलाई यार त्यसरी त्यो एउटा मान्छेले त्यस्तो होइन कि एउटा दुईटा अराजक मान्छेलाई तपाईँले बाइकट गऱ्यो भने त्यो कोही पनि चाहिन्न के तपाईँलाई के। हामी भनेको नि दाइ फिटमेन भनेको क्या, फिटमेन भनेको करोड पैसा टिकटकमा हानेर दुनियाँले चिनेर आएको क्या, न कि मैले कुनै दिदीबहिनीलाई त बेस्या त फल्नाको ओछ्यान त यो भनेर मैले गाली गरेर आएर चिनेको होइन नि त नि। मैले आफ्नै मेहनत पैसा हानेर अनि मलाई चिनेको हो क्या। फरक छ नि त नि दाइ, गोर्खालीको छोरा र एउटा शरणार्थी छाप्रे एउटा चाहिँ सुगर ड्याडी भन्ने जस्तो मान्छेमा फरक छ क्या माइल दाइ, त्यस्तो कुरा बुझ्नुहोस् क्या। भोलिको दिनमा नि तपाईँ र म एउटा कुरा कुनै बाटो एउटा बिचको मुगलिनको बाटो भत्क्यो भने म तपाईँको घर हुँदै जानुपर्छ, तपाईँ मेरो घर गोर्खा हुँदै आउनुपर्छ के।
होइन होइन, हामीले होइन, अब यस्तो हुन्छ, यस्तो हुन्छ कि त्यो त हो, तर यस्तो हुन्छ कि चाहे जे भए पनि अब उसले तपाईँलाई गाली गर्ने, तपाईँले उसलाई गाली गर्ने, यो चाहिँ अलि भएन के।
त्यस्तो
त्यो यो सधैँको
तपाईँले देख्नुभएको थियो मैले गाली गरेको, त्यसलाई
त्यही त नि, यो सधैँ फेरि यस्तै रहन्छ कि।
गाली गरेको मैले देखेको थियो। रात दिन मेरो बारेमा तपाईँको बोर्डमा गयो मेरै कुरा काटेको छ, रक्सी खायो मेरै कुरा काटेको छ। म यार कोही मान्छेसँग जल्नेको एउटा लिमिट हुन्छ क्या, बुझ्नुभयो नि। के मैले त्यसले जस्तै मैले कुकुर मुख खाइदिन पर्ने, सँगै हिँडेर त्यसले जस्तै मुखै गनाउने गरी दङ दङ पान चपाएर हिँडिदिनु पर्ने, त्यसले जस्तै गएर क्यासिनोमा जुवा खेलेर पुरै पैसा ध्वस्तै पारिदिनु पर्ने, त्यसले जस्तै बुढीलाई कुटेर के अरे बुढीको करङ भाँचिदिनु पर्ने अनि जेल गएर बस्ने, त्यसले जस्तै बुढीलाई एउटा नेपालको कलाकारसँग सुत्न पठाएर चाहिँ पैसा लिएर चाहिँ त्यस्तो गरिदिनु पर्ने मैले होइन नि। गोर्खालीको छोरा हो कि अलिक फरक मान्छे हो क्या दाइ, मेहनत गरेर खाने मान्छे हो कि म, आफ्नो रोटी खाने मान्छे, बुझ्नुभयो नि।
होइन, मैले फेरि पनि
टिकटकमा यो दममा आएको मान्छे हो क्या दाइ, अहिलेसम्म न कोहीसँग गिभ एन्ड टेक गर्यो न कोहीसँग के गर्यो, आफ्नो दमले यो ठाउँसम्म आएको मान्छे हो क्या
त्यो हो, तर फेरि पनि मैले के भन्छु भने मैले एउटा अभिभावक, एउटा तपाईँहरूभन्दा एउटा अलिकति उमेरले पनि जेठो हुँ होइन, त्यो हिसाबले पनि मैले के भन्छु भने भर्सक उहाँहरूले पनि मिलुन्, तपाईँहरू पनि मिल्नुहोस् होइन। के कुरामा अन्डरस्ट्यान्डिङ मिसअन्डरस्ट्यान्डिङ भएको छ, सबै एकजुट भएर चाहिँ टिकटकमा रहँदा हुन्न र भन्छ, सबै एकजुट भएर।
दाइ। सम्झाउने मान्छेलाई भनेको जो कुकुर हो नि, मैले हिजो भन्नु तपाईँलाई, कुकुरलाई एकछिन भात तपाईँले एउटा लग्जरी हाउसमा राखेर ब्रान्डेड कुनै पनि के तपाईँले भन्नु न, कुकुर हुन्छ नि, एउटा पिटबुल, संसारकै महँगो कुकुर, त्यो कुकुरलाई तपाईँले घरमै पालेर राख्यो, 2-3 दिनसम्म तपाईँले मासुै मासु खुवाएको छ, एक दिन ढिलो गरेर तपाईँले बाहिर गएर हगिदिनु त त्यसले गएर कसम गु खान्छ क्या, बुझ्नुभयो नि? त्यही भएर तपाईँले कहिले पनि तुलना नगर्नु कि एउटा गोर्खालीको शरीफ छोरा जो अहिलेसम्म जिन्दगीमा जाँड रक्सीको नसा छैन, 33 वर्ष भइसक्यो होइन, अनि एउटा कुन भत्तुवा, एउटा न घर एउटा न थर, कहाँबाट एउटा गुज्रेर आएको, देशले लखटेर सराप परेर आएको एउटा सरापले चाहिँ यो ठाउँमा ल्याएर छोडेको मान्छे नदाच्नु के दाइ, मिल्दैन कि त्यस्तो कुरा क्या। हामी कतिचोटि मिल्ने त्यस्तो कुरा, तपाईँलाई लाग्छ मिल्नलाई? हामीले कुन चाहिँ अपराध गरेको हामी मिल्न त्यो बारम्बार तिनीहरूसँग त्यो भेट्नलाई? त्यसको एउटा त्यसको पृष्ठभूमि छुट्टै छ, हाम्रो पृष्ठभूमि छुट्टै छ दाइ। हामी अमेरिका बसेर दिनरात नेपालको सम्झना गरेर बस्ने छोरा हो कि म, बुझ्नुभयो नि? त्यसको भनेको आत्मा भड्किरहेको छ, जाने ठाउँ कहीँ छैन। अब कुनै दिन पछाडि अब यो यति क्राइम गर्ने मान्छे कुनै पनि बेला डिपोर्ट हुन सक्छ
फेरि पनि यो फेरि पनि यस्तो हो कि फिटमेनजी, यो लडाइँ झगडाबाट तपाईँको आजसम्म कोही पनि शान्ति छैन कि, न महाभारत कालमा भएको थियो होइन। इतिहास हामीले पट्याएर कोल्ट्याएर हेर्ने हो भने पनि शान्ति जस्तो राम्रो चिज अरू केही पनि होइन। यो जब टिकटकै हो, आज छ भोलि नरहला, हामी त तपाईँ हामी त सधैँ छौँ नि त होइन।
होइन, डेफिनेटली त्यो कुरा हो। तर माइल दाइ सङ्गत यस्तो गर्नुहोस् क्या, जो मान्छे एउटा रिलायबल होस् क्या है, सम्बन्ध भन्ने कुरा अलि लङ लास्टिङ होस् क्या।
त्यही त।
जाँड खाएको बेलामा एउटा कुरा गर्ने, नखाएको बेलामा चाहिँ महाभारत पुराण पढाउने, त्यसलाई सार्थक मानिन्न क्या, बुझ्नुभयो नि?
होइन, म अब एउटा कुरो
टिकटकको दुनियाँमा यहाँ सुन्नु न एउटा कुरा, टिकटकको दुनियाँमा जब शिव खरेल आयो, शिव खरेल भन्दा पहिला फीटमेन आयो, त्यति बेला फिटमिनलाई पनि जबरजस्ती यसरी झगडाबाजीमा पार्ने यही छाप्रेको ग्रुपले हो। अनि अहिले शिव खरेल आयो, शिव खरेललाई बिगार्ने पनि यही छाप्रेको ग्रुपले हो। बिउ आयो, बिउ छोटो समयमा चर्चित थियो, बिउलाई बिगार्ने यही छाप्रेको ग्रुप हो। अनि अस्मिता जुरेली आयो, अस्मिता जुरेलीको ब्याजेल गर्ने यही छाप्रेले हो। रविचन्द ठकुरी आयो, रविचन्दलाई बिगार्ने यही डेढ फुटे छाप्रेले हो, ओलीले। अनि कसलाई बाँकी छ क्या, कसलाई बिगार्न बाँकी छ एकचोटि भन्नु न। तपाईँ सहन सक्छ यस्तो कुरा? कसलाई चाहिँ बाँकी छ भन्नु न बिगार्नलाई, भुल कुरा लगाउनलाई चाहिँ कसलाई बाँकी छ ल भन्नु त।
होइन, म त अब सुरुबाट आएँ, सुरुबाट आएपछि उनीहरूसित पनि जोडियो, तपाईँहरूसित पनि जोडियो, अब मेरो लागि सबैसित जोडिँदै आउँछु म।
ल तपाईँलाई सुरुमा गाली गर्ने मान्छे को भयो त जिन्दगीमा, ल भन्नु नि त नि, कसले गरे गाली जिन्दगीमा, ल भन्नु त, यो टिकटक दुनियाँमा ल भन्नु त, कसले गरे गाली? छातीमा हात राखेर बोल्नु कि यस्तो कुरा डराउनु पर्दैन यार। यस्तो त्यो मैले भन्छु नि माइल दाइ, कसैको डरमा कसैको त्योमा दही चिउरे भएर मलाई यस्तो गर्छु कि उस्तो गर्छु, नो। तपाईँ यार एउटा गोर्खालीको सन्तान हो क्या, आफैमा छुट्टै इज्जत छ। देश नभएर मान्छे भड्केर, एउटा कुरा सुन्नु न, देश नभएर मान्छे भड्केर आत्मा भड्केर होइन, म नेपाली हो नेपाली हो भन्दै कति कति गाह्रो छ व्यवस्था के मान्छेलाई बाध्यता
होइन, अब यस्तो हुन्छ कि अब मेरो एउटा उमेरको मेरो एउटा यस्तो यस्तो छ कि फिटमेनजी, यस्तो छ कि अब हामी एउटा पुराना मान्छे भएको हुनाले अब 50 वर्ष भइयो उमेर होइन, मैले चाहिँ यो ऊ त्यो फलानु भन्न मिल्दैन क्या। हामी सबै एउटै नेपाली जो हो, चाहे बाबुबाजे थिए चाहे जो थिए होइन, चाहे जहाँ गएर बसे, हामीले मैले भन्न त मिल्दैन कि। हेर्नु तपाईँहरूको आफ्नो लडाइँको छ होइन।
होइन। त्यो यस्तो हो क्या, इतिहासको कुरा इतिहासमा साँची हुन्छ, इतिहासको कुरालाई सिधा बोल्ने हो होइन। तर कुनै कुरामा पनि तपाईँ फ्याट्ट बोल्न सक्नुपर्छ क्या माइल दाइ, मेन कुरा त्यो हो। तपाईँ र मेरो बिचमा कसैले केही कुरा तपाईँको बारेमा मेरोमा केही कुरा भन्यो भने मैले त्यो कुरालाई कटअप गर्छु क्या, नो त्यस्तो
होइन, मैले यति गर्न सक्छु कि तपाईँको बारेमा बोले पार यो मेरो बोर्डमा आएर नबोल है भन्न सक्छु, त्यो हो, त्यो चाहिँ तपाईँले भनेको कुरा सही हो।
नबोल्न कुरा होइन कि तपाईँले निकाल्न सक्नु पर्यो कि मान्छेलाई, त्यो कसैसँग डराएर कसैको त्यो कुरा गरेर त्यस्तो होइन माइल दाइ, यो कुराहरू भनेको
हजुर हजुर, एउटा गेम खेल्नुहोस् भने गेम लगाउने
त्यस्तो। ल आउनु न खेल्नु, के भयो गेम खेल्दा होइन, तर त्यो यस्तो कुरा चाहिँ मजा चाहिँ हुन्न क्या माइल दाइ, जे भयो नि यार।
ल खेलौँ न के गरेर।
तपाईँ एउटा दाइ मानेको मान्छे, मलाई चाहिँ नराम्रो फिल भयो क्या त्यो कुराले कि।
होइन ठिक छ, फेरि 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 त्यो कसैले कुरा निकालेछन् भने म काटिदिन्छु ल, त्यो चाहिँ मबाट हुन्छ होइन। अब बाँकी त अब मैले कसैलाई केही भन्दिनँ, किनभने अब उनीहरूसित पनि म अब जोडिएर हिँडेको हुन्छु, गाली गरे पनि जे गरे पनि अब तपाईँसित पनि जोडिन्छु होइन, मैले केही भन्ने कुरा हुन्न, तपाईँलाई केही भने भने मैले काटिदिन्छु।
मान्छेमा चाहिँ इख चाहिन्छ है माइललाई, मैले अरू कुरा केही भन्दैन होइन, मान्छेमा चाहिँ इख चाहिन्छ के, इख नभएको मान्छे चाहिँ काम लाग्दैन के। अब यो उमेरको मान्छेलाई अब त्यस्तो कुरा हामीले सिकाउनु पर्छ भने त अब के लाग्यो र होइन।
अब त्यस्तो कुराहरू।
होइन त्यो हो, फेरि पनि यस्तो हुन्छ क्या, हामीले चाहिँ सम्झाउने हो, यो बाटो नजाऊ है, यो नराम्रो छ भन्ने हो। तपाईँहरू भर्खरका युवा हो, जोस छ, तातो रगत छ होइन, तपाईँहरूको ठिक छ। मैले भनेको अलिकति सम्झाउनु।
हेत्तेरी क्या, कुकुरको मुत खाएको बेलाको रगत काम लाग्दैन के, कुकुरको मुत नखाएको बेलामा हुनुपर्छ के मान्छे के, कुकुरको मुत नखाएर के कफी खाऊ पानी खाऊ होइन, जिन्दगीमा खानेकुरा धेरै छ के। कुकुरको मुत खाने पनि एउटा लिमिट हुन्छ के, मान्छेले एउटा सही दिशामा सही तरिकाले खायो भने त्यो छुट्टै मजा हुन्छ के। त्यस्तो त्यो कसैको पनि मैले यति मात्र भन्छु, कसैको कसैको लागि तपाईँ बिना काम युज नभइदिनु क्या, बुझ्नुभयो नि?
होइन, म जो पर्छु के सबैको फन्दामा, अब आफूहरू लड्छन् उ गर्छन्, त्यहाँबाट लास्टमा आएर म बिचमा न मैले कसैलाई केही भनेको हुन्छु, न उता केही भनेको हुन्छु, न तपाईँलाई केही भनेको हुन्छु, अनि बिचमा म जस्तो सोझो मान्छे फसिन्छु। हेर्नु यस्तै भइराखेको छ कि बिना कारण।
होइन, त्यो त्यस्तो होइन, त्यो तपाईँ आफैले गरेको त्यो ऊ हो क्या दाइ। त्यो जब मान्छेले एकचोटि धोका दिइसके पछाडि, ल एकचोटि तपाईँले त्यो गरे, तर बारम्बार त्यही धोका दिने मान्छेलाई नै तपाईँले हुन्छ कि भोलि त्यो आश गर्नु मूर्खता हो कि त्यस्तो कुरा त्यो राम्रो हुन्न मान्छे, त्यस्तो चाहिँ राम्रो हुन्न क्या, साँच्चै हो, म ख्याल भने त्यो ठिक हुन्न क्या दाइ। त्यस्तो कुराले के जो कसैलाई पनि त्यो कुराले चाहिँ नराम्रो नराम्रो फिल गराउँछ के, जोसुकै होस्, तपाईँ होस् चाहे म होस् या अरू कोही होस् होइन, त्यस्तो हुन्छ क्या त्यो कुराले के एकदमै त्यो।
होइन त्यही हो। अब तपाईँहरूको अब सुरुबाट जो अब के केही कारण होला, अब तपाईँहरूको वाद विवाद यताउति अब छँदैछ र अब म अब उनीहरूसित सुरुमा उनीहरूसित पनि जोडिएँ होइन, अब तपाईँहरूसित पनि जोडिन्छु।
18वटा रोज हान्नु गाइस,
त्यसो गर्दाखेरि अब मैले उनीहरूलाई पनि भन्छु, होइन कसैका कुरा नकाट भन्छु, हजुरलाई पनि त्यही भन्ने हो होइन। अब मैले गर्ने त त्यही हो क्या, कसैले कसैका कुरा नकाटौँ, मिलेर अगाडि बढौँ।
गाइस ट्रिपल खुलाउनु, ट्रिपल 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 18वटा रोज ल गाइस, छिटो छिटो
टिकटक हो एउटा, आज छ भोलि छैन, त्यही हो मैले भन्ने त।
छिटो गाइस, छिटो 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 18वटा गाइस, गाइस छिटो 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 सबैजनाले। मलाई त्यही हो, अब त्यस्तो कुरामा अरू केही पनि होइन, तर त्यस्तो कुराले चाहिँ अब जस्तै भए पनि तपाईँ र मेरो बिचमा यो कुरा या त्यो कुराले मन दुख्छ क्या, त्यस्तो कुराले बिल्कुल।
होइन ठिकै छ। अब फेरि फेरि नै आइन्दालाई ठिक छ, ठिक छ, मैले बुझेँ। अब आइन्दा कोही आएर तपाईँलाई गाली गर्न त कोही कुरा तपाईँको बारेमा कुरा चलाएछन् भने मैले फ्याट्टै गेम काटिदिन्छु, बस त्यति म गर्न सक्छु।
तपाईँले त्यहाँ अरूलाई सोध्नु होइन, त्यो तपाईँको फोटो कुदाउने भाउजू फोटो कुदाउनेहरूलाई एकचोटि गएर सोध्नु, मैले कतिजनालाई फीटमेन 3 आइडीबाट मैले कतिजनालाई यति गिफ्ट गरेको छ, मैले म्यासेज लेखेको छ, भाइ प्लिज नगर। म त्यस्तो मान्छे हो कि म तपाईँलाई त्यस्तो कुरा भन्दैन कहिले पनि के। तपाईँ वाट्सएपमा हेर्नु होला, अहिले पछि म त्यो म्यासेजहरू मसँग 10-12वटा म्यासेज म पठाइदिन्छु कि तपाईँलाई कि। म त्यसरी मान्छेलाई त्यो गर्ने मान्छे, किन भन्दा मलाई तपाईँ ठिक लाग्छ के मान्छे के, जे भए नि एउटा सोझो मान्छे, इमान्दारिता मान्छे हो होइन। या त्यस्तो त्यो त्यस्तो गऱ्यो भने त्यो भन्नु हुँदैन, बिचरा एउटा इनोसेन्ट मान्छे छ। मलाई अरू कोही के होइन कि म कुनै दिनमा म तपाईँलाई रिक्वेस्ट गरेर जोडौँ दाइ भन्छु, म भन्दैन नि, किनकि हिजो दिन तपाईँ यस्तो राम्रो बोर्ड चलेको थियो, यस्तो दामी थियो, तपाईँको बोर्ड सुकाएर सुक्ने बेला पुऱ्याइदिइसक्यो, तर तपाईँलाई अझै पनि त्यो चेतै खुलेको छैन कि। तपाईँ हिजोको त्यो केमिस्ट्री कस्तो थियो ल भन्नु त, एउटा हरेक इन्टरनेसनल प्लेटफर्ममा चाहिँ यति फेमस भएको यार एउटा बिउ र चाहिँ माइला दाईको जोडी यति राम्रो केमिस्ट्री मिल्यो, यति रमाइलो भएको थियो, दसौँ हजार मान्छेले चाहिँ रमाइलो मनाएको थियो, आनन्द लिएको थियो, लास्टमा गएर भत्ताभुङ्गै पार्थ्यो त, ढुट्टै बनायो नि, बनाएन। त्यो हो माइला दाई सोच्न पर्ने कुरा।
होइन अहिले त यहाँ त गिफ्ट आउनुलाई पनि गाह्रो छ, गिफ्टरहरूलाई पनि बिचरा आएर गिफ्ट गर्नलाई मेसेज पठाइदिन्छन्, यसलाई गिफ्ट नगरौँ ल।
हो, किन त्यो गर्छ तपाईँले थाहा भयो होला नि त नि, किन गर्छ त्यस्तो थाहा भयो होला नि त नि। हिजोको दिनमा तपाईँलाई ज्यान दिएरै मान्छेले यस्तो गर्दैछ हामी भन्ने एउटा ठुलो जमात ग्रुप थियो नि, तर उनीहरूले साथ किन छोड्यो भन्दा हो त्यस्तै भयो नि त नि। गलत मान्छेलाई तपाईँले लियो, आश देखाउने मान्छेलाई तपाईँले लिनुभयो, जो मान्छेले गर्यो त्यो मान्छेलाई लिनु भएन तपाईँले, त्यस्तो भयो क्या। त्यही भएर आश देखाउने होइन कि म भोलि यस्तो गर्छु भन्ने होइन, एउटा तपाईँलाई आएर डबल ट्याप गरेर तपाईँको गेममा चाहिँ सधैँ बस्दिने मान्छे, त्यो तपाईँको लागि सबैभन्दा के अरे ठुलो चाहिँ एउटा उपलब्धि हो क्या, त्यसरी सोच्नु क्या, त्यस्तो हो माइला दाइ।
हुन्छ
त्यही भएर मैले चाहिँ तपाईँलाई त्यति भन्नलाई मैले जोडेको होइन, मैले तपाईँलाई म्यासेज लेखेको थियो सुरुमा होइन, त्यही हो।
हुन्छ।
एउटा दाजुभाइ सम्बन्धमा चाहिँ एउटा यो एउटा कुनै पनि एउटा त्यो नभएको एउटा यस्तो परिचय नभएको मान्छेहरूसँग चाहिँ जोडेर तपाईँ आफूलाई अझै सखाप नपार्नुहोस् क्या। तपाईँको अझै समय छ होइन। एकचोटि मान्छेको ब्रोड सुकिसकेपछि धेरै गाह्रो हुन्छ क्या, धेरै गाह्रो हुन्छ। अहिले एउटा गेममा तपाईँलाई एउटा सामान्य मान्छेमा खेल्दा यत्रो एउटा होस भइसक्यो मान्छेलाई, जोसँग खेल्दा नि तपाईँ हारेको हारे हारेको हारे हारेको हारे कस्तो हुन्छ कि एकचोटि यहाँ सोच्नु मैले त्यो किन भन्दा एउटा सामान्य कुराले गर्दा त्यो स्थिति बनाइदियो क्या तपाईँलाई क्या। त्यही भएर त्यस्तो नहोस् क्या माइल दाइ त्यो, किनकि एउटा तपाईँ यार यस्तो मान्छे हो होइन, तर सामान्य कुराले यस्तो हुन्छ क्या। जब एकचोटि धोका दिएपछि एकचोटि मान्छेले चान्स हुन्छ, त्यसपछि चाहिँ हुन्न क्या दाइ। एकचोटि चाहिँ मौका हुन्छ क्या मान्छेलाई, तर बारम्बार त्यसपछि राम्रो हुन्न क्या त्यस्तो। त्यो कुरा चाहिँ विचार गर्नुपर्छ। मलाई लाग्छ तपाईँलाई त्यो नचाहिने खालको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ तपाईँलाई नचाहिने खालको आइडिया र नचाहिने खालको के अरे त्यो सजेसन चाहिँ कसैले नि गरे चाहिँ हो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। यसरी बाज यस्तो गर त्यो होइन कि।
होइन, अहिले खै कताबाट कुन ग्रुप जागिया छ, अब गिफ्टरहरूलाई बिचरा यसो आएर गिफ्टिङ गर्छन् अनि उनीहरूलाई चाहिँ मेसेज कुदाइदिन्छन्, त्यस्तो भइराखेको छ कि अहिले। अब कताबाट जागेका हुन् के हो होइन।
तपाईँ जस्तो एउटा शिव खरेल भनेर चिनेर यस्तो एउटा नाम चलेर यस्तो राम्रो भएको मान्छेले अहिले हेर्नु त कतिवटा भिडियोमा शिव खरेलले बोलेको वचनहरू, किनभने तपाईँलाई बोल्न बाध्य बनाइयो नि त नि। अस्तिसम्म असल थियो नि त नि, तपाईँ त मिक्स बनाइदियो कि तपाईँलाई क्या, बाध्य भयो नि त नि। त्यो हो क्या। त्यही भएर हामी त्यस्तो ग्रुपहरू पछाडि लागेर त्यो गर्नलाई त्यो हुँदैन कि, बुझ्नुभयो नि।
होइन, कहिलेकाहीँ त अब धेरै नै चाहिँ अति गरेपछि त अब गाली छोडेपछि मुख छोडेपछि त हामी पनि त अब अलिअलि त बोल्न पर्यो नि त, हामीले पनि त जवाब त फर्काउन पर्यो तर होइन।
हो, तपाईँलाई त्यो त बाध्य बनाइदिएको हो नि त नि त्यो गर्नलाई।
त्यही त त्यही हो।
तपाईँलाई त त्यो एउटा ग्रुप मिलो, उनीहरू भनेको जिन्दगीमा तिनीहरूले गरेको काम भने के भन्दा पहिला जो को भाइरल छ त्यसलाई नजिक बनाउने, अलिअलि एक दुई सय पैसा हानेर, त्यस पछाडि 100 नजिक हुने कुरा गर्ने, अनि बिस्तारै एक दुई दिन पछाडि उसैलाई गाली गर्ने, अनि फेरि मिल्ने, उसैलाई गाली गर्ने, अनि अर्कोले मिलाउने, यो एउटा चक्र छ कि उनीहरूको। उनीहरू त्योभन्दा बाहिर जान सक्दैन क्या मान्छेलाई, बुझ्नुभयो नि। तपाईँ हामी एउटा परिवार भएको एउटा खाँटी गाउँलेको छोरा हो के। तपाईँ हाम्रो लाइभ हेर्ने बेलामा दाजुभाइ दिदी बहिनी आमा बाउ सबै सँगै बसेर हेर्न सक्ने त्यो आँट हामीमा हुनुपर्छ क्या, देखाउन सक्ने के। तपाईँ सोच्नु न, एउटा कसैले यार रातभरि छोरी चेली दिदी बहिनीको गाली गरेर आँखा चिम्म गरेर फोटो राखेर ध्वस्त गाली गरेको छ, अनि भोलि आएर ए यस्तो हो समाजमा यस्तो काम यस्तो गर्नुपर्छ, सोच्नु न एकचोटि के। खै नाक इज्जत हुने मान्छे कहिले बोल्दैन त्यस्तरी, बुझ्नुभयो? त्यो एकचोटि गल्ती गरेर एकचोटि त्यस्तो गरे मान्छेले भन्छ नि जडियालाई कसैले इज्जत गर्छ र गर्दैन नि। त्यही भएर भन्छ नि क्या, एउटा खर्रा खाने जडिया भतुवा र अनि त्यो यत्रो ग्रिन लेभलको बोतल खाने मान्छेमा धेरै फरक, आकाश पातालको फरक हुन्छ क्या। क्वालिटी चिज खाने मान्छे र क्वान्टिटी खानेमा फरक पर्छ क्या मान्छेलाई। त्यही भएर क्वालिटी खाने मान्छेको सङ्गत गर्नुहोस्, क्वान्टिटीमा नजानुहोस् क्या, बुझ्नुभयो नि? त्यो कस्तो भन्दाखेरि तपाईँकोमा क्वालिटी भएको तपाईँलाई माया गर्ने मान्छे भयो भने दुईजना मान्छेले पनि तपाईँले पुरै गेम जित्नुहुन्छ क्या। गाली गर्ने मान्छेको जमात दसौँ हजार भयो भने डबल ट्याप पनि दिँदैन। अहिले भएको त हामी दुवैजना यस्तै छ नि, हजारौँ मान्छे छ दुवैतिरको त्यस्तो स्कोर छैन नि, होइन? त्यो किन भन्दाखेरि हो त्यस्तो क्या, क्वालिटी भन्दा क्वान्टिटी धेरै भयो क्या। किन भन्दा दुश्मनी मजाले बनाइसक्यो हामीले यस्तो कुराले। त्यो सही मान्छेलाई त्यो गर्नु पर्यो क्या माइल त। तर म चाहिँ जे भन्छु होइन, what ever reason, Nepal र नेपाली भनेको फर्स्ट हो क्या, चाहे ज्यान किन नसको जहाँसुकै होइन। नो लोभ लालचमा जिन्दगी सकिन्छ कि। लोभ लालच देखाउने मान्छे भने नहुने हुत्याराले हो, हुनेले त भर्खरै गरिदिइहाल्छ नि। हामी हेर्नु त फिटमेनले अहिले भर्खर भिडियो बनाइहाल्छ कुनै कुरा, ल म यो गरिदिन्छु, रातारात गरिदिन्छ क्या। हामी सक्ने कुरा मात्रै बोल्छ, हामी नसक्ने कुरा गर्दैन। हामीले दुई चार रुपियाँ दुई चार पैसा कसैलाई सहयोग गर्छु भने गरिहाल्छ क्या, कसैलाई गाडी नै किन्न दिन्छु, घरै दिन्छु, यो भन्दैन क्या हामी, हाम्रो औकातै छैन त्यो। त्यही भएर लोभ देखाउने लालच देखाउने मान्छे भनेको नहुनेले हो क्या।
यो ठाउँमा एकैचोटि जिरोमा आएर आएको, सिधै ल्याएर थपक्क थुपारिदिएको, अनि त्यो गुमा उम्ले किरा जस्तो भयो, एकैछिन पछाडि स्यार्लक्क सक्यो कि। त्यस्तो हुन्छ क्या मान्छेको स्थिति। त्यही भएर त्यस्तोसँग चाहिँ टाढा बसेको राम्रो। तर त्यो आफ्नै जसलाई दाइ मानेको, जसलाई नजिकको मान्छे मानेको, त्यो मान्छेसँग चाहिँ फेरि अरूले त्यो कुरा गरेको देख्न सकिन्न रहेछ क्या माइली दाइ, के देख्न सकिँदै सकिन्न। तपाईँले जे भन्नु, तपाईँले मलाई जति गाली गर्नु मलाई मन दुख्दैन। तपाईँ र म मेरो रिस्ता एउटा माटोको छ क्या, बुझ्नुभयो माइली दाइ? मलाई रिस उठ्दैन त्यो कुराले। तर त्यो माटोको बिचमा चाहिँ अर्को कालो माटोमा हरियो माटो छिर्यो भने त्यो हुन्छ नि, कलर बिगारिदिन्छ कि। त्यही भएर त्यस्तो माटो चाहिँ हाम्रो बिचमा नआओस् क्या।
ल हुन्छ फिटमेनजी, ल फेरि मैले चाहिँ दोबारा ख्याल गरौँला कसैले केही भनेछन् भने होइन।
ल,
ल ठिकै छ, ल हस्।
हुन्छ माइली दाइ।